यदि तपाईँको दर्शन छ भने नि दर्शनले नि तपाईँलाई नि सिकाउँछ कस्तो किताब पढ्नुपर्ने भनेर। यदि दर्शनै छैन भने तपाईँ किताब पनि पढ्नुहुन्न। यदि तपाईँमा दर्शन छ भने नि दर्शनले सिकाउँछ कोसँग हिँड्नुपर्ने, कसलाई मित्र बनाउनु पर्ने सिकाउँछ। यदि दर्शनै छैन, टाइम पास हो भने तपाईँले जसलाई पनि बोलाउनुहुन्छ।
प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला।
अब नयाँ साल त्यस्तै आउँछन्, नयाँ सालमा रेजोल्युसन बनाउँछ कसले, नयाँ सालमा म यो हुन्छु, नयाँ सालमा म त्यो हुन्छु, नयाँ सालमा म यस्तो हुन्छु भनेर। तर प्राय जस्तो मान्छेले नयाँ साल आउँदा पनि परिवर्तन हुनु नसकेको कारण उनीहरूले छिट्टो परिवर्तन चाहन्छ, छिट्टो धनी भएको चाहन्छन्, छिट्टो उनीहरू माथि पुगेको चाहन्छन्। अनि छिट्टो चाहिँ के पनि राम्रो होइन। पेटमा आएको बच्चालाई पनि तपाईँले 2 महिनामा निकाल्नुभयो भने त्यो अबोर्सन हुन्छ। 9 महिनाको पश्चात मात्र निक्लेको चाहिँ राम्रो हो। नानीहरू पनि हलक्कै बढेको राम्रो होइन, समयमा बढेको राम्रो हो। स्कुलमा पढाउँदा पनि एबिसिडी पढ्ने बित्तिकै क्लास 10 मा हालेको राम्रो होइन, 1 2 3 4 गर्दै माथि गएको राम्रो। त्यसरी नै तपाईँको जीवनमा, बानीमा, सोचमा, पैसामा, तपाईँको वरदानमा, सेवकाईमा, पति पत्नीको सम्बन्धमा, विभिन्न क्षेत्रमा तपाईँले विशाल परिवर्तन देख्न चाहनुहुन्छ भने अलिअलि गरेको चाहिँ राम्रो, अलिअलि। यहाँसम्म कि मेरो जिम गर्ने ट्रेनरले सिकाउनु भयो, जो मान्छे ह्वात्तै घट्छ शरीर, फेरि उसको शरीर फेरि ह्वात्तै बढ्छ पनि अरे। बिस्तारै शरीर घटाएको चाहिँ राम्रो अरे। अनि जसको बिस्तारै शरीर घट्छन् त्यो व्यक्तिको शरीर पनि त्यस्तै मेन्टेन भएको हुन्छ। अनि आज विभिन्न कुरा छन्, सायद तपाईँ युट्युब हेर्नुहुन्छ होला, समाज बाक्लोमा बसेको कारणले गर्दा विभिन्न कुराहरू तपाईँले सुन्नुहुन्छ होला। तर त्यो कुराहरूमा ध्यान नदिएर तपाईँले आफ्नो पास्टरले बोलेको कुरामा ध्यान दिनुहोस्। किनभने मेरो भित्रीको चाहना र आकांक्षा चाहिँ यही छ कि तपाईँले जिन्दगीमा धोका नपाएको होस्। म चाहदिनँ, म आफै पनि धोकामा रहनु चाहदिनँ, यो संसारमा पनि अनि अनन्त जीवनमा पनि। त्यसरी नै म पनि चाहन्छु तपाईँ पनि यो संसारमा पनि धोकामा नपर्नुहोस् र आउँदो जीवनमा पनि धोकामा नपरेको म चाहन्छु। अब 2020 को यो हप्ता, पहिलो हप्तामा अब हामी के गर्ने? अब 2020 को पहिलो हप्तामा हामीले एउटा डिटर्मिनेसन लिनुपर्छ। डिटर्मिनेसन भने निर्णय। जसरी तपाईँले निर्णय लिनुभयो म उहाँसँग विवाह गर्छु भनेर, जसरी तपाईँ निर्णय लिनुभयो अब म त्यो कलेज पढ्छु भनेर, जसरी तपाईँले निर्णय लिनुभयो म त्यो जुत्ता किन्छु भनेर, त्यसरी नै यो लङ टर्म निर्णय, कोही चाहिँ छोटो अवधिको निर्णय हुन्छन्, कोही चाहिँ लामो अवधिको निर्णय हुन्छन्। उदाहरणको रूपमा म 6 महिना तालिम गर्छु, त्यो छोटो अवधिको निर्णय हो। तर म अब उसँग विवाह गर्नेछु, त्यो लामो अवधिको निर्णय हो। म त्यो सहरमा गएर घर भाडामा बस्छु, त्यो सानो अवधिको निर्णय हो। तर म त्यो सहरमा जमिन किनेर घर बनाएर बस्छु, त्यो चाहिँ लामो अवधिको निर्णय हो। जसको दूरदर्शन छैन, दूरदर्शन भने चाहिँ टाढो सोच राख्दैन, पर के छ उनीहरूले भविष्यलाई हेर्नु सकेको हुँदैन। त्यो कारणले गर्दाखेरि भविष्यलाई हेर्नको निम्ति क्लियरली पर दृष्टि लगाउनुको लागि एक नम्बर तपाईँले प्रभु येशूसँग घनिष्ठ सम्बन्ध राख्नु पर्यो। म धर्मको कुरा गरेको छुइनँ है, त्यो जहिले पनि त्यो के अरे अरूलाई पनि गाली गर्दै आइज प्रार्थनामा भने होइन, तपाईँको आफ्नो व्यक्तिगत सम्बन्ध प्रभु येशूसँग तपाईँ जहिले पनि बोल्न सक्नुहुन्छ, हिँड्दा पनि बोल्न सक्नुहुन्छ, बाटोमा बोल्न सक्नुहुन्छ, खाना बनाउँदा, गाडी चलाउँदा, काम गर्दा, अफिसमा, एरोप्लेनमा, ट्रेनमा। किनभने हामीलाई उहाँले धर्ममा राख्नु भएको छैन, हामीलाई उहाँले सम्बन्धमा राख्नु भएको छ। अनि उहाँबाट बुद्धि र उहाँले लेख्नुभएको जुन चाहिँ वचन आधारित तपाईँले जब आफ्नो जीवनलाई नै बढाउनुहुन्छ, तपाईँको जीवन राम्रो हुन्छ। तर यदि तपाईँको मस्तिष्कमा धर्मले छोपेको छ भने तपाईँले वचनलाई प्रार्थना र उपवासले साट्नुहुन्छ। केले साट्नुहुन्छ? प्रार्थना र उपवासले वचनलाई साट्नुहुन्छ। अनि प्रार्थना उपवासले वचनलाई साट्नु हुँदैन। वचन वचन हो। It's forever settled in heaven. यो चाहिँ स्वर्गीयमा सेटल्ड भएको छ। भजन सङ्ग्रह 138:2 परमेश्वरले आफ्नो सबै नाउँभन्दा नि माथि के राख्नु भएको? वचन। आकाश पृथ्वी उहाँले वचनले बनाउनु भयो। आदिमा वचन थियो, वचनै परमेश्वरसँग हुनुहुन्थ्यो, वचनै देहधारी भएर आयो। तर धर्मले आज के गरेको छ भने प्रार्थनाको नाममा, उपवासको नाममा, पश्चातापको नाममा वचनलाई साटेको छ। उनीहरूले वचनलाई साट्नु सक्नुहुन्न। जसले वचनलाई साट्छ त्यो चाहिँ म भन्छु हिरालाई नि फलामले साटेको झैँ हो। त्यसको मतलब पश्चाताप, उपवास, प्रार्थना हुँदैन भनेको होइन, हुन्छ। प्रार्थना भने सम्बन्ध हो, तर त्यो पश्चाताप भने चाहिँ मन परिवर्तन हो। उपवास भने चाहिँ परमेश्वरलाई जबरजस्ती कलर पक्रेर मेरो कुरा मान प्रभु भनेको होइन। वास्तवमा आफूलाई उपवास बस्नु चाहिँ आफूलाई उहाँमा ध्यान केन्द्रित गर्नु हो, परमेश्वरको ध्यान हामीतिर केन्द्रित गर्नु होइन। तर उपवासमा चाहिँ के अरे हामीले उहाँको हाम्रो ध्यान चाहिँ उहाँमा केन्द्रित हुनुको लागि। तर कतिले धर्म बनाएको छ। अब म तपाईँलाई भन्न चाहन्छु उपवासको विषयमा पनि छोटकारीमा सुन्नुहोस् है। मोसाले 40 दिन उपवास बसेको छ, यहोशूले 40 दिन उपवास किन बसेको छैन? कहिले सोच्नु भएको छ? येशू ख्रिस्टले 40 दिन उपवास बसेको छ, फेरि चेलाहरूले 40 दिन उपवास किन बसेको छैन? तर धर्ममा जसको मस्तिष्क डुबेको छ, आस्था धर्ममा हुनेले मोसाले 40 दिन उपवास बस्यो, हामी पनि 40 दिन उपवास बस्नुपर्छ भन्छ। येशू ख्रिस्टले 40 दिन उपवास बस्यो, हामी पनि 40 दिन उपवास बस्नुपर्छ भन्छ। तर फेरि म तपाईँलाई तपाईँको मनमा प्रकाश हाल्नु चाहन्छु, मोसाले 40 दिन उपवास बस्यो, त्यसो भए यहोशूले 40 दिन उपवास किन बसेन? नेक्स्ट फेरि येशू ख्रिस्टले 40 दिन उपवास बस्नु भएको छ, अनि चेलाहरूले 40 दिन उपवास बसेको रेकर्ड किन छैन? किनभने सुन्नुहोस्, उपवास चाहिँ नि आत्माको अगुवाईमा बसिन्छ, धर्मले जबरजस्ती ठोकेर होइन। मैले भन्नु चाहेको कुरा चाहिँ तपाईँको जिन्दगीमा फिलोसफी छ, तपाईँको आस्था छ, जे तपाईँले मनमा विश्वास गर्नुहुन्छ त्यही तपाईँ गर्नुहुन्छ। अनि त्यो आस्था चाहिँ नि वचन आधारित हुनुपर्छ, वचनलाई नसाट्नुहोस्। त्यही कारणले सबैभन्दा माथि वचनलाई राख्नुहोस्, उहाँको वचनलाई। पास्टर सामुएल, तपाईँले प्रार्थना गर्नु न, म गर्छु प्रार्थना, म सधैँ प्रार्थना गर्छु। के तपाईँले आराधना गर्नुहुन्न? म आराधना गर्छु, म परमेश्वरलाई आराधना गर्छु। कोही बेला म मेरो कोठामा लमतन्नै लडेर हुन्छ नि, म त्यसरी आराधना गर्छु। कम्प्लिटली म फ्ल्याट अन the floor, भुइँमा मेरो कार्पेटमा स्वाट्टै म लडेर म परमेश्वरलाई दण्डवत आराधना गर्छु। तर म गिटार बजाएर त्यस्तो चाहिँ म थोरै नै गर्छु। अब 2020 को नौलो हप्ताबाट अब हामीले एउटा निर्णय परमेश्वरको अनुग्रहद्वारा यो लियो भने चाहिँ दामी हुन्छ। त्यो चाहिँ के हो? हामी आफ्नो काममा सबैजना सिपालु हुने, हामी आफ्नो काममा सबै सिपालु हुने। हितोपदेश 22:29 चाहिँ यो सालको लागि वचन हो हाम्रो लागि।
हितोपदेश 22:29, आफ्नो काममा सिपालु कुनै मानिसलाई त देख्छस्? आफ्नो काममा, जुनै पनि काम किन नहोस्, आफ्नो काममा सिपालु कुनै मानिसलाई त देख्छस्? त्यसले राजाहरूको सामु सेवा गर्नेछन्। छेउको साथीलाई भन्नुहोस् न, आफ्नो काममा कुनैलाई तपाईँले सिपालु देख्नु भएको छ भने भन्नुहोस् त। त्यो व्यक्तिले राजाहरूको सामु सेवा गर्नेछ। त्यसले नचिनेको मानिसहरूको सेवा गर्ने छैनन्, ओन्ली राजाहरूको। भविष्यको तलासमा हामी कन्ट्याक्ट खोज्छौँ। कन्ट्याक्ट भनेको के हो? मलाई पत्र पठाइदेऊ न एउटा कलिङ लेटर अमेरिकाबाट, I want to come to America. मलाई एउटा बाटो मिलाइदेऊ न, I want to be in Australia. Contact चाहिन्छ कि? युके जानु पनि कन्ट्याक्ट चाहिन्छ। इभन स्वर्गीय अनन्त जीवन पस्नु पनि कन्ट्याक्ट चाहिन्छ। कन्ट्याक्ट, जस्तोसँग तपाईँको कन्ट्याक्ट हुन्छ तपाईँको भविष्य पनि त्यस्तै हुन्छ। तल्लो दर्जाको व्यक्तिसँग तपाईँको कन्ट्याक्ट छ भने तपाईँको लाइफ पनि त्यस्तै तल्लो दर्जाको हुन्छ। मध्यम वर्गको व्यक्तिसँग तपाईँको कन्ट्याक्ट छ भने मध्यम वर्गको जिन्दगी तपाईँको हुन्छ। तर हाई लेभलको मान्छेसँग तपाईँको कन्ट्याक्ट छ भने हाई लेभलको लाइफ तपाईँको हुन्छ। कन्ट्याक्टबाटै हो। यसलाई अङ्ग्रेजीमा नेटवर्क भन्छ। जसरी सोसाइटीमा पनि लेभल लेभलको मान्छेहरू छन्, इभन व्यापार गर्नेहरूसँग लेभल लेभलको हुन्छ। त्यो हाई क्लास व्यापार गर्नेहरूले नि लो क्लास व्यापारीसँग कन्ट्याक्टै राख्दैन अरे, कन्ट्याक्ट राख्दैन। तर एउटा प्रश्न आयो, तर मलाई त चुच्चोरोमा पुग्नु छ, म त माथि पुग्नु छ, मेरो त सपना धेरै माथि छ, उच्च वर्ग दर्जामा छ, त्यसको लागि के गर्नु पर्यो? मेरो त बाबा साधारण ट्रक ड्राइभर हो, मेरो त बाबा साधारण एउटा पेन्टर हो, मेरो त बाबा साधारण एउटा मिस्त्री हो, मेरो त बाबा एउटा साधारण लाउरे हो, मेरो बाबा आमा त साधारण एउटा रोजी रोटी कमाउने हो। अब हामी कसरी चाहिँ माथिको कन्ट्याक्ट पाउने, कसरी माथि पुग्ने? त्यसको लागि एउटै छ उपाय चाहिँ, तपाईँलाई परमेश्वरले दिएको दान वरदानमा सिपालु हुने। फेरि म भन्छु, एउटै छ उपाय, तपाईँलाई हाई क्लास मान्छेले तपाईँको लागि ढोका खोल्न सक्छ ओर तपाईँसँग खाना खानु सक्छ। त्यो चाहिँ के हो भने तपाईँमा जुन चाहिँ गिफ्ट छ नि, परमेश्वरले दिएको वरदान, तपाईँमा एउटा वरदान हालेको छ नि, सिपालु के होला, त्यो कुरामा चाहिँ तपाईँ एकदम सिपालु हुने र तपाईँ हाई क्लास मान्छेको अगाडि पुग्न सक्नुहुन्छ। अब म तपाईँलाई फाइदा भन्छु। साधारण मान्छेको घरमा तपाईँले काम गर्नुहोस्, तपाईँले महिनामा 2-3 हजार पाउनुहुन्छ, बुझ्नुभयो? तपाईँको कन्ट्याक्ट बढेर त्यहाँदेखि अलिक मध्यम वर्गको बिचमा फेरि काम गर्ने जानुहोस्, तपाईँले महिनाको 6-7 हजारदेखि 10 हजार कमाउनुहुन्छ। त्यहाँदेखि फेरि तपाईँको कन्ट्याक्ट बढेर त्यही मान्छे हो, साधारण व्यक्तिको अगाडि काम गर्दा कति पायो अरे? 2-3 हजार। मध्यम वर्गको बिचमा काम गर्नु हो, तपाईँले पाउनुभयो 10-12 हजार। अझै माथिकोमा काम गर्नुहोस्, तपाईँले पाउनुहुन्छ 30-40 हजार। तर यदि तपाईँले राजाको घरमा त्यही काम पायो भने तपाईँको लाखौँ तपाईँले पाउनुहुन्छ। आज गरिबीमा समस्या यही छ, जसको जीवनमा गरिबीले लाचार गरेको उनीहरूले माथि जाने सोच्नु सकेको छैन अनि माथि जानुको लागि उनीहरूले कल्पना गर्दैन सधैँ र माथि जानुको लागि कोसिस गर्दैन। नेक्स्ट कुरा, उनीहरूले कन्ट्याक्ट खोज्दैन। अब सुन्नुहोस्, उनीहरूले मत्ती 7:7 यति नराम्रो रीतिले बुझेको छ। फेरि म दोहोऱ्याउनु चाहन्छु, मत्ती 7:7 धेरै विश्वासीहरूले यति नराम्रो रीतिले बुझेको छ। अनि मत्ती 7:7 के पाउनुहुन्छ?
मागा तिमीलाई दिनेछ। के रे? मागा तिमीलाई दिनेछ। अनि त्यो साँच्ची मागा तिमीलाई दिनेछमा धेरैभन्दा धेरै विश्वासी अड्केर गरिब भएको छ। तर त्यो वचन पुरा मानेको छैन। खोजा तिमीले भेटाउनेछ, त्यो चाहिँ मान्दैन उनीहरू। घचघचाउ तिम्रो लागि ढोका उगारिनेछ, त्यो चाहिँ उनीहरूले मान्दैन। एकजना पास्टर बुवा हुनुहुन्छ, उहाँले भन्नुभयो, म 45 वर्षसम्म मागा तिमीलाई दिनेछमा म अड्केँ अरे। अहिले 45 वर्ष काटेपछि मात्रै मेरो आँखा खोल्यो, होस खोल्यो। अब चाहिँ म मागा तिमीलाई दिनेछमा अड्केको छुइनँ, खोजा तिमीले भेटाउनेछ, घचघचाउ तिम्रो लागि ढोका उगारिनेमा छ, अब म लाग्नु थालेँ अरे। एक जमानामा मेरो मम्मी यहीँ हुनुहुन्छ, सोध्नुहोस्, जब हाम्रो हालात बेहालात थियो, जब हाम्रो शरीर साल साल लाग्ने रोगले ग्रस्त गरेको थियो, हाम्रो दिमाग र मस्तिष्क प्रिय टक्सिक भएको थियो, हाम्रो बानी बेहोरा बोली कालो शक्तिले छोपेको थियो, हामी नामदारी क्रिस्चियनको थियो। तर त्यति बेला प्रिय हाम्रो प्रार्थना मत्ती 7:7 पहिलो मात्रै हुन्थ्यो, मागा तिमीलाई दिनेछ, मागा तिमीलाई दिनेछ मात्र हामीले प्रयोग गर्थ्यौँ। खोज तिमीले भेटाउनेछौ, घचघचाउ तिम्रो लागि ढोका उगारिनेछ, त्यसमा हामीले बन्दै गर्थेनौँ। तर अहिले हामी मागा तिमीलाई दिनेछ भने मान्छौँ हामी, खोजा तिमीले भेटाउनेछ पनि मान्छौँ हामी, घचघचाउ तिम्रो लागि ढोका उगारिनेछ पनि हामी मान्छौँ। एक जमानामा कुनै पनि माटो बारी थिएन। माटो बारी नहुँदाखेरि के गर्यो हामीले? माग्यो प्रभुलाई, हामीलाई माटो चाहिन्छ। त्यहाँदेखि त्यति नै बसेन, हामी खोज्न थाल्यो माटो। गोजीमा पैसा आरे माले, तर पनि खोज्न थाल्यो। किन बाइबलले भन्छ खोज तिमीले भेटाउनेछ। हामीले माग्यौँ प्रभुलाई माटो, त्यहाँदेखि हामीले खोज्न थाल्यो, त्यहाँदेखि घचघचाउनु थाल्यो। अनि लास्टमा प्रिय त्यो कहाँबाट परमेश्वरले हाम्रो कामद्वारा त्यो खाँचोहरू पुरा गरिदिनु भयो, अनि त्यो हाम्रो सपना पुरा भयो। छेउको साथीलाई भन्नु, साथी कतै तपाईँ पनि मागा तिमीलाई दिनेछ म अड्किनु त भएको छैन कि खोज्दै पनि हुनुहुन्छ कि घचघचाउँदै पनि हुनुहुन्छ? अब हाम्रो लागि उपाय एउटै छ, त्यो चाहिँ के हो भने अब तपाईँले तपाईँभित्र भएको वरदानलाई खोदाल्नु पर्यो। मान्छेको चाहना कति हुन्छ हुन्छ, स्पेसली जब हामी जवान हुन्थ्यौँ, 16, 17, 18 वर्षमा गिटार पक्रेर हामी पप गीत गाउनु मन पर्थ्यो हामीलाई। फुटबल आयो कि हाम्रो चाहना मनमा उथुल पुथुल भयो, फुटबल खेल्नु हिँड केटा हो, फुटबल खेल्नु हिँड अरे। त्यहाँदेखि फुटबल गयो, फेरि क्रिकेट आउँथ्यो, फुटबल सुटबल छोड क्रिकेट खेल्नु, फेरि क्रिकेट खेल्नु अरे। त्यो चाहना त बदलेको बदलेकै बदलेको बदलेकै। अनि आज लाखौँ युवाले आफ्नो भविष्य मारिरहेको छ, किनभने उनीहरूले परमेश्वरले दिएको दान कि आफ्नो त्यो चाहनामा उनीहरूले ठिम्माउनु सकेको छैन। अलिकति निहाल्नुहोस् न, जुन साल फुटबल वर्ल्ड कप हुन्छ नि, त्यो साल तपाईँले पुरा फुटबल खेलेको देख्नुहुन्छ, तर अर्को सालदेखि हराउँदै जान्छन्। फेरि जुन साल क्रिकेट आउँछन्, फेरि क्रिकेट खेलेको तपाईँले टन्नै भेटाउनुहुन्छ। त्यो जस्ट चाहना मात्र हो। म तपाईँलाई आज एउटा सत्य कुरा भन्छु, मान्नुहोस् ल। कसको चाहना गीत गाउने, कसको चाहना फुटबल खेल्ने, कसको चाहना कुक बन्ने, कसको चाहना गाडी चलाउने, कसको चाहना टिचर बन्ने, कसको चाहना विदेश जाने। तर म सोच्छु, चाहनाले नै भविष्य बन्दैन, तपाईँभित्र भएको वरदानले मात्र भविष्य बन्छ। चाहनाले भविष्य बन्दैन, तपाईँभित्र भएको वरदानले मात्र भविष्य बन्छ। सानोमा म क्रिकेट खेल्थेँ। अब इन्डियामा बसेको कारणले गर्दा क्रिकेट मन पर्थ्यो मलाई। हामी गाउँमा खेल्थेँ क्रिकेट। म बलिङ गर्थेँ, म ब्याटिङ गर्थेँ, म फिल्डिङमा जान्थेँ। कपडामा एउटा बल हालेर छानामा एउटा डोरीले झुन्डाएर ब्याटले प्र्याक्टिस पनि गर्थेँ। तर त्यो मेरो चाहना हो। त्यो क्रिकेट खेलेर मैले 1 रुपियाँ पनि जितेन। कति जितेन अरे? 1 रुपियाँ नै। 100 त धेरै भयो, 10 रुपियाँ पनि धेरै भयो, 1 रुपियाँ पनि जितेन मैले क्रिकेट खेलेर। तर म क्रिकेट खेल्नु चाहिँ जान्थेँ, घरमा पनि प्र्याक्टिस गर्थेँ। त्यो चाहिँ मेरो के थियो? चाहना। वेरस नेपालमा एकजना खेलाडी हुनुहुन्छ जसको नाम सन्दीप लामिछाने। तपाईँ युट्युब हेर्नुहोस्, उहाँले हालैमा घर पनि किन्नु भएको छ। नेपालको राष्ट्रिय खेलाडी हो, तर नेपालमा विभिन्न राष्ट्रिय खेलाडीहरू छ, तर ऊ चाहिँ स्पेसल एउटा खेलाडी भयो जहाँ चाहिँ इन्डियन त्यो के अरे आइपिएल क्रिकेटको त्यो के अरे त्यो टुर्नामेन्टले पनि एउटा टिमले उहाँलाई हायर गर्नुहुन्छ, लिनुहुन्छ, फ्रेन्चाइजले उसलाई किनेको छ र देश विदेश गएको छ। यति सानो उमेरमा उसले क्रिकेट खेलेर नै घर किन्यो। यस्तो क्रिकेट खेल्ने त कति छ, तर उसको मात्रै किन भयो? किनभने प्रिय, सन्दीप लामिछाने र ममा फरक के भयो भने मेरो चाहिँ क्रिकेट खेल्ने चाहना मात्र, सन्दीप लामिछानेको चाहिँ नि परमेश्वरबाट आएको वरदानै हो क्रिकेट खेल्ने। अब म तपाईँलाई भन्छु, नेपाल आइडल छ, इन्डियन आइडल छ, अब त्यसमा गाउनेहरू कतिजना म पनि जानु चाहन्छु, म पनि जानु चाहन्छु भन्छ। आमा बाउले पनि यसले राम्रो गाउँछ भन्ला, आमा बाउले पनि राम्रो गाउँला भन्छ, देशको मान्छेले राम्रो गाउँछ भन्छ। चाहनाले हुँदैन हौ, चाहना त के के हुन्छ भन्छ नि। तपाईँको मुख्य, तपाईँको विशेष, तपाईँको शक्तिशाली वरदान चाहिँ के हो? आज कैयौँले गाउँछन्, तर गाएर उनीहरूले आफ्नो जीविका पाल्नु सकेको छैन, गाएर उनीहरूले आफ्नो घर किन्नु सकेको छैन, गाएर उनीहरूले आफ्नो परिवार पाल्नु सकेको छैन। त्यसमा त्यो चाहिँ उनीहरूको डोमिनेन्ट गिफ्ट होइन, त्यो उनीहरूको चाहना मात्र हो। त्यसो भए के गर्नु पर्यो? सामेल तामाङले क्रिकेट सिक्रेट छोडेर यता लाग्यो। किन सामेल तामाङलाई भित्रबाट प्रार्थना गर्दा थाहा भयो कि म चाहिँ स्पिकर हुनेछु भनेर थाहा भयो सानोमा। त्यहाँदेखि म क्रिकेटको ग्राउन्ड जानु छोडेँ, त्यो गाउँले ग्राउन्ड, ब्याट किन्नु छोडेँ, घरमा क्रिकेट प्र्याक्टिस गर्नु छोडेँ, चुप लागेर बाइबल र किताबमा लागेँ। किनभने मेरो त्यो क्रिकेट चाहना हो, त्यो मेरो डोमिनेन्ट गिफ्ट होइन, मेरो विशेष मुख्य वरदान परमेश्वरले दिएको होइन मलाई। अनि मैले यसमा लाग्न थालेँ। हिजो कि अस्ति भर्खर मैले 25 वर्ष अगाडि पढ्ने किताब फेरि मैले पढ्नु थालेको छु त्यो किताब। अनि त्यति बेला मैले कल्पना गर्दा मैले क्यालकुलेसन गरेँ, मलाई यस्ता किताब पढ्ने बानी लागेको 25 वर्ष भएछ। कति वर्ष अरे? त्यसको for the last 25 years, 25 वर्षदेखि मैले यही लाइनको मान्छे कसरी बनाउने, मान्छेको समस्या कसरी समाधान गर्ने, परमेश्वरको वचनको रहस्य सजिलो भाषामा कसरी मान्छेलाई बुझाइदिने, कसरी यो संसारमा विभिन्न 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 समस्या छ, त्यो समस्यालाई उहाँको दिव्य वचन प्रोटोकलले त्यो समस्या टाल्ने, यही कुरा मैले अध्ययन गरेको 25 वर्ष भएछ, एक्स्ट्रा 25 वर्ष। अहिले पनि मैले छोडेको छुइनँ, म गर्छु। त्यसको मतलब यदि तपाईँले जे गर्दै हुनुहुन्छ नि त्यसले तपाईँलाई पाल्नु सक्नु भएको छैन, तपाईँको बुढी पाल्नु सक्नुहुन्न, तपाईँको छोराछोरी पाल्नु सक्नुहुन्न, तपाईँ जमिन घर किन्नु सक्नुहुन्न भने नि त्यो तपाईँको चाहना हो, त्यो तपाईँको वरदान होइन। त्यसै कारण हितोपदेश 22:29 भन्छ, आफ्नो काममा सिपालु कुनै मानिसलाई तँ देख्छस्, त्यसले राजाहरूको सामु सेवा गर्नेछ। वाउ! अब खोदाल्नुहोस् विश्वासी जन हो, अब खोदाल्नुहोस् मेरो साथी हो, अब खोदाल्नुहोस् मेरो प्रियहरू, तपाईँको त्यो वरदान चाहिँ केमा छ? कुन कुरा तपाईँ गर्दाखेरि चाहिँ धेरैले मन पराउँछ? मैले गीत लेखेको छु, लगभग 7वटा कि 8वटा गीत लेखेको छु मैले। अनि हाम्रो यो छुटकारा भन्ने, रिडेम्सन भन्ने एउटा त्यो चक्कामा त्यो गीतहरू छ, सबै नभए तापनि। अनि एउटा दुईवटा सायद गीत मैले पनि गाएको छु। तर गीत बनाउने, गीत लेख्ने र गीत गाउने मेरो डोमिनेन्ट गिफ्ट होइन। इन्डियाको एकजना विशेष क्रिकेटर हुनुहुन्छ, अहिले रिटायर्ड हुनुभयो, सचिन तेन्दुलकर। यदि सचिन तेन्दुलकरले नि क्रिकेट छोडेर ऊ गायक भएको भए के हुन्थ्यो?
आज को सचिन तेन्दुलकर कसले पनि चिन्थेन पनि। आज कतिजना नाम खोज्छन्, शान खोज्छन्, धन खोज्छन्, समाजमा मेरो के होस् भन्ने खोज्छन्, तर उनीहरूले नि दान वरदान चाहिँ खोज्दैन के। पहिला तपाईँको दान वरदान के हो त्यो खोज, त्यसमा सिपालु बन, अध्ययन गर, सालौँ मेहनत गर, काम गर। त्यो दान वरदानले तपाईँलाई नाम दिन्छन्, त्यही दान वरदानले तपाईँलाई धन दिन्छन्, त्यही दान वरदानले तपाईँलाई राजाको उपस्थितिमा लान्छन्। दान वरदानले। पहिला हामी केटी नखोजौँ, काम छैन। पहिला पहिला हामी केटा नखोजौँ, काम छैन। म बारम्बार भन्दैछु, यो सहरमा यदि तपाईँको चिया बनाउने वरदान छ भने नि तपाईँको चिया यति मिठो हुन्छ नि, हजारौँले चिया मन पराइदिन्छ। लु 10 रुपियाँ गोटाको चिया दिनमा 300 जना आएर पियो भने कति हुन्छ तपाईँको फाइदा? हजुर, तपाईँको यस्तो विशेष वरदान छ चिया बनाउनुमा। फेरि वरदान भएको सुन्नुहोस् है, तपाईँले लेखेर दिनुहोस्, म यति दुध हाल्छु, यति उयो हाल्छु, यति हाल्छु भनेर। अनि त्यही लेखेको कुरा यसले बनाऊ उसले बनाउँदा पनि मिठो हुँदैन, तर तपाईँले बनाउँदा चाहिँ एक्स्ट्रा मिठो हुन्छ। अनि तपाईँ छक्कै पर्नुहुन्छ, अरे त्यति नै दुध हालेँ मैले, त्यही आगो हो, त्यही भाँडो हो, त्यति नै चिनी हालेँ मैले, त्यति नै मैले त्यो के अरे मसाला हालेँ, तर पनि मेरो किन मिठो छैन? किनभने तपाईँको वरदान छैन। त्यो वरदान चाहिँ नि माथिबाट आउँछ, ईश्वरले दिएको वरदान हो। दाउद कसरी राजा भयो? वरदानले। युसुफ कसरी प्रधानमन्त्री भयो? वरदानले। ड्यानियल कसरी विशेष व्यक्ति भयो त्यो बेबिलोनियनमा? वरदानले। पावल कसरी आजसम्म उसको नाम छ? वरदानले। किनभने पावलले जस्तो ख्रिस्टको प्रकाश अरू कसले सकेको छैन यो गर्नु। यसको मतलब आज हामी समाजमा हामी दान वरदानले होइन, हाम्रो जातले परिचय दिन्छौँ। लो भन्नुहोस्, लो हाम्रो नेपाली समाजमा हामी जात खोज्छौँ। तपाईँ तामाङ हो? के थरी अरे? तामाङ। ए तामाङ हो? ओके। के थरी तामाङ? म फल्ना फल्ना थरी हो। अनि पहाड चाहिँ कुन हो? फल्ना पहाड। ए तपाईँ मेरो मामली पढ्नु भएछ, त्यति नै हो। त्यहाँदेखि बन हरायो त्यो मान्छे, कहाँ हरायो हरायो। फेरि अर्को भेट्यो, तपाईँ कुन हो? म खड्काको छोरा हो। के खड्का? कोनि के तुवाले खड्का कि कोनि के खड्का अरे। त्यति नै त्यहाँनिर हरायो। त्यति त होइन परिचय, तर यदि दान वरदान छ भने नि तपाईँलाई त्यो मान्छेले खोजेको खोजेकै गर्छ, खोजेको खोजेकै गर्छ। सुन्नुहोस्, त्यो चट्याङमा त्यो बिजुली पड्किन्छ नि, फक गरे आवाज, त्यस्तै हो कि यो जातको परिचय। अनि हुन्छ नि आफ्नो, मेरो बाउ पहिलाको जमिदार हो अनि मैले यति पढेको छु भने त्यो अलिकति मात्रै त्यो बिजुली चम्के मिलिकायो पिलिका हराउँछ। तर घाम झैँ सूर्य झैँ चम्किराख्न चाहनुहुन्छ भने नि त्यो जातको, त्यो धर्मको, त्यो के अरे अब त्यो भनौँ नि मेरो बाजेले यो गर्यो, आफ्नो प्रशंसा नगर्नुहोस्। तपाईँको दानले समाज र देश र संसारको सेवा गर्नुहोस् न, तपाईँ सूर्य झैँ चम्किराख्नुहुन्छ, चम्किराख्नुहुन्छ, चम्किराख्नुहुन्छ। हो, हामी समाजमा बसेको छौँ, जात खोज्छ ठिकै छ, अब यो कसले के के खोज्छ ठिकै छ, तर हाम्रो शक्ति चाहिँ जातमा छैन, हाम्रो शक्ति नि हाम्रो पृष्ठभूमिमा पनि छैन, हाम्रो शक्ति चाहिँ नि हामीमा परमेश्वरले दिनुभएको विशेष त्यो दान वरदानमा छ, दान वरदानमा छ। तर युजली हामी विश्वासीहरू फेरि अन्यलतामा छ। दान वरदान भन्ने बित्तिकै अन्य भाषा भनिहाल्छ, दान वरदान भनेको पनि अगमबानी भनिरहेको छ। आज लु कैयौँ छ त अगमबानी गर्ने, खोइ हामी उनीहरूलाई किन चिन्दैनौँ? यो कैयौँ छ अगमबानी गर्ने, उनीहरू आज बुढी पाल्नुलाई, आफ्नो जिउ पाल्नुलाई गाह्रो भइरहेछ। अगमबानी गरे त भने किन? किन विशेष उनीहरूको डोमिनेन्ट गिफ्ट होइन त्यो। उदाहरणको रूपमा म पनि अगमबानी आउँछ मलाई, तर म प्रफेट होइन कि, प्रोफेसनल प्रफेट होइन म। मलाई पनि अलिअलि कम्प्युटर चलाउनु आउँछ, तर म कम्प्युटर इन्जिनियर होइन। त्यसको मतलब अमेरिकामा बनेको बर्गर जब तपाईँ खानुहुन्छ नि, बर्गर खाएर चाहिँ अमेरिकन बन्दैन कि। जर्मनीमा बनेको मर्सिडिज बेन्जमा जब तपाईँ चढ्नुहुन्छ नि, त्यसले तपाईँलाई जर्मन बनाउँदैन कि। त्यही त दुई चारवटा अगमबानी गर्ने बित्तिकै तपाईँलाई प्रफेट चाहिँ बनाउँदैन प्रिय। ओर हामी यति यति तालिम लियो भने बित्तिकै हामीलाई अथेन्टिक म्यान अफ गड चाहिँ बनाउँदैन हामीलाई। ओर हामीले हातमा यति ज्ञान छ भने बित्तिकै हामीले जुन चाहिँ क्लेम गर्छौँ त्यो हुँदैन। दान वरदानलाई त्यसरी चिनिहाल्छ नि, चिनिहाल्छ। अनि येशू ख्रिस्टले के भन्नुभयो? फलले मान्छेलाई चिनिन्छ। छेउको साथीलाई भन्नु, साथी फलले चिन्नु रहेछ, पत्ताले होइन भन्नु। फल गाउँमा त हामी पत्ताले चिन्छौँ त, यो त नेवाराको रुख होइन, यो त काब्रा के अरे काब्राको रुख हो, यो काब्राको रुख हो यो त। अब यो के को रुख अब गाउँमा थाहा छैन कि विभिन्न, यो के अरे यो अम्बकको रुख हो, यो आँपको रुख हो। तर प्रभु येशूले पत्ताले चिन्छ भन्नु भएन कि उहाँले फलले चिन्नुहुन्छ भने। विश्वासी जन अब फल कति छ? यहाँ एउटा क्याफे छ, त्यो क्याफेको मैले कफी चाखेँ, त्यो क्याफेको मैले चिकनको कुनै के के चिकन पकौडा अरे या ओर हुन्छ नि चिकन चिल्ली अरे, थुक्पा अरे, सुप अरे, के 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 चाखेँ। तर त्यो क्याफेमा एउटा कुरा चाहिँ एकदम मिठो पाउँछ, चाउमिन। अनि म त्यो क्याफेमा धेरैचोटि गएँ, अरूलाई पनि लिएर गएँ, त्यो चाउमिनको कारणै लिएर गएको मैले, किनभने त्यो दोकानमा बढी डोमिनेन्ट चाहिँ मिठो त्यो चाउमिनै हो। फेरि हामी यता आउँछौँ, त्यहाँ त्यो रेस्टुरेन्टमा हामी बढी जान्छौँ, त्यहाँ हामी धेरै त्यहाँ छ, त्यहाँ सेकुवा पाउँछ तपाईँले, त्यहाँ बर्गर पाउँछ तपाईँले, त्यहाँ चिकन चिल्ली पाउनुहुन्छ, ओर धेरै कुरा त्यहाँ पाउनुहुन्छ। तर त्यहाँ चाहिँ मिठो चाहिँ हामीलाई कफी लाग्छ। अब मजाले हेर्दाखेरि उनीहरूले बिन जुन चलाउँछ नि, त्यो रेड चेरी चलाउँछ है, हिमालयन जामा होइन, यहाँ रेड चेरी चलाउँछ, यहाँ धरानभरि नै छ त्यो रेड चेरी चलाउने। तर त्यो विशेष त्यहाँ त्यो बहिनीले यस्तो मिठो बनाउँछ नि, त्यो हामीलाई एक्स्ट्रा लाग्छ अनि त्यहाँ जान्छ। त्यसरी नै तपाईँमा राम्रो गुण धेरै होला। मलाई खाना पनि बनाउन आउँछ, मलाई भातम बनाउनु आउँछ, भातम भने चाहिँ भात बनाउन आउँछ भनेको, मलाई तरकारी बनाउन आउँछ, म मुढा बनाउन आउँछ, मलाई चेयर बनाउन आउँछ, म गाड, तर आउनु त आउँछ नि धेरै कुरा, तर विशेष तपाईँको वरदान केमा हो? कुन वरदान चाहिँ देख्ने बित्तिकै आइसाले तपाईँले यो बनाएको चाहिँ मलाई चाहिन्छ, कति हो म तिरिहाल्छु अहिले भन्छ। आइसाले तपाईँले गरेको कुरा के हो, आउन म तपाईँलाई पैसा तिर्छु, मलाई सिकाइदियो भने त्यो चाहिँ वरदान हो। तर तपाईँले बनाउनुहुन्छ, ए हो र, ए हुन्छ नि भने फुत्त, त्यो वरदानै होइन तपाईँको, त्यो वरदानै होइन, वरदानै होइन। त्यसो भए तपाईँको पास्टरको वरदान के हो? मेरो वरदान भात पकाउने होइन, मेरो वरदान चिया बनाउने पनि होइन, मेरो वरदान फेरि गाउने पनि होइन, मेरो वरदान चाहिँ बोल्ने वरदान हो। छेउको साथीलाई फेरि भन्नुहोस्, तपाईँको विशेष वरदान के हो? आफूलाई पाल्नु सक्नु भएको छ? बच्चाहरू पाल्नु सक्नु भएको छ? परिवार पाल्नु सक्नु भएको छ? घर जमिन किन्नु सक्नु भएको छ? छैन भने त्यो तपाईँले गरेको चाहना होला सायद। त्यसै कारण सुन्नुहोस् प्रिय, राजाको अगाडि उभिनु छ भने नि काममा सिपालु हुनुपर्छ। त्यसरी राजाको अगाडि उभिनुको लागि चाहिँ आफ्नो काममा सिपालु हुनैपर्छ। अब त्यसको लागि के गर्ने? एक नम्बर सुन्नुहोस्, हाम्रो समाजमा मेन्टोरहरू कम्ती छन्। अनि मेन्टोर कम्ती भएको कारणले गर्दाखेरि हामीले एउटा मेन्टोर चाहिँ हामी बनाउन सक्छौँ, त्यो चाहिँ किताबलाई। विदेशतिर जानुहोस्, उनीहरूले हातमा किताब अनुहारी बोकिरहेको हुन्छ। एयरपोर्टतिर विदेशीहरूले किताब पढिरहेको हुन्छ। सुन्नुहोस्, किताब पढ्दा नि बुद्धि र आइडियाजहरू प्रकट हुन्छ, पाउँदैन। जुन कुरा तपाईँको साथीलाई थाहा छैन नि, त्यो किताबलाई मात्र थाहा छ। तपाईँले जस्तो झेल्दै हुनुहुन्छ नि समस्या, त्यो समस्या त त्यो किताब लेख्ने व्यक्तिले झेलेर पनि पार गरेर पनि बुद्धि लेखेको छ। अनि किताबले जहिले पनि हामीलाई उत्साह दिन्छ, अझै लगानी गर, अझै परिश्रम गर, अझै कडा परिश्रम गर भने किताबले हामीलाई पुस गर्छ।
मैले तपाईँलाई अघि भने, मलाई किताब पढ्ने बानी लागेको 25 वर्ष भएछ। मेरो जिन्दगीमा ऊर्जा कहाँबाट आउँछ? सबै त्यो ऊर्जा मैले किताबबाट पाएँ। किताब पढ्ने बानी गर्नुहोस्। किताबलाई मित्र बनाउनु गाह्रो छ, तर एकखेप मित्र भयो भने किताब जस्तो असल मित्रहरू कोही पनि बन्दैन। जुन चाहिँ कम्पनीको सिइओहरू हुन्छ नि, अहिले ठुला ठुला कम्पनीको सिइओहरू, जो चाहिँ मिटिङमा जाँदा आफ्नै प्राइभेट जेटमा जान्छ, कम्पनीको प्राइभेट जेटमा, समयको अभावले गर्दाखेरि उनीहरू यत्रो व्यस्त भए तापनि उनीहरूले सालमा 60वटा किताब चाहिँ पढ्छै पढ्छ अरे अनिवार्य। अरबौँ कमाउने व्यक्तिले त सालमा 60वटा किताब पढ्छ, झन् हामी चाहिँ किन नपढेको? किन नपढेको? किनभने त्यो चाहिँ तपाईँको बानी रहेन रहेछ। अनि सुन्नुहोस्, गरिब गरिब किन भएको? बानीले नै। एकजना गरिब बाउले के भन्यो अरे छोरालाई, छोरा म तँलाई बाइक त दिनु सक्दिनँ, तर समय चाहिँ दिन्छु, किनभने मसँग समय मात्रै छ अरे। के बुझ्नुभयो तपाईँले? छोरा म तँलाई बाइक दिनु सक्दिनँ, तर म समय चाहिँ दिन्छु, किन मसँग के छ अरे? धनीसँग चाहिँ समय हुँदैन, गरिबसँग चाहिँ बढी समय हुन्छ। अनि धनी किन भएको? समयलाई सदुपयोग गरेर। गरिबलाई टन्नै समय छ, समय फालिरहेको हुन्छ गरिबले। त्यो समय नि अहिले किताब पढ्नुमा लगाउनुहोस्। अनि नेक्स्ट कुरा म तपाईँलाई भन्छु, सुन्नुहोस्। यदि तपाईँ माथिल्लो दर्जा पुग्न चाहनुहुन्छ भने नि माथिल्लो दर्जासँग सङ्गत गर्नुहोस् र सिक्नुहोस्। यदि तपाईँ राजाको सेवा गर्नु चाहनुहुन्छ भने राजालाई के मनपर्छ, राजाले कस्तो खान्छ, राजालाई कस्तो सामान मनपर्छ, राजाले कति दाममा किन्छ, राजाले कुन समयमा किन्छ, राजाले कुन ऋतुमा किन्छ, कस्तो चाहिँ किन्छ, उनीहरूलाई कुन रङ मनपर्छ, कस्तो वस्त्र लगाउँछ, उनीहरूले लगाउने लिपस्टिक कुन कलरको हुन्छ, उनीहरूले कुन डिजाइनरलाई हायर गर्छ, रिसर्च गर्नुहोस्। यो रिसर्च चाहिँ नि तपाईँले किताब पढेर मात्र गर्नु सक्नुहुन्छ, अनि त्यस्तै मित्र बनाएर हुन्छ। तर तपाईँ खालि काखैमा आउँछ मेरो लागि मौका भन्नुहुन्छ भने नि त्यो व्यक्तिलाई कहिले पनि भविष्य, असल भविष्य लाग्दैन। किनभने सुन्नुहोस्, प्रभु येशू आफैले भन्नुभएको छ, मागा तिमीलाई दिनेछ मात्रै भन्नु भएन, खोजा तिमीले भेटाउनेछ। मेरो मित्रहरू एकदम सेलेक्टेड छ, मेरो साथीहरू नि एकदम सेलेक्टेड साथीहरूसँग म मित्रता गर्छु, म सबैसँग मिल्दिनँ पनि। म सही व्यक्तिसँग म सङ्गत गर्छु। तर जो आलोचना गर्ने, अल्छी मान्ने, जसले जिन्दगीमा आफैले हार पाएको छ, जो चाहिँ भनौँ भने दर्शनै छैन, ऊ कहाँ जाँदैछु उसलाई थाहै छैन, त्यस्तो व्यक्तिहरूसँग म सङ्गत गर्दिनँ। किन मसँग समय छैन, मसँग समय छैन। यदि तपाईँको दर्शन छ भने नि दर्शनले नि तपाईँलाई नि सिकाउँछ कस्तो किताब पढ्नुपर्ने भनेर। यदि दर्शनै छैन भने तपाईँ किताब पनि पढ्नुहुन्न। यदि तपाईँमा दर्शन छ भने नि दर्शनले सिकाउँछ कोसँग हिँड्नुपर्ने, कसलाई मित्र बनाउनु पर्ने सिकाउँछ। यदि दर्शनै छैन, टाइम पास हो भने तपाईँले जसलाई पनि बोलाउनुहुन्छ। दर्शन भएको व्यक्तिलाई भेटौँ भन्दाखेरि यो समयमा मात्रै म भेट्न सक्छु भन्छ। दर्शन नभएको व्यक्तिले, प्रिय पास्टर राजु सुन्दासले भनेको, भेटौँ भन्दाखेरि कहिले भेटौँ भने जहिले तहिले भेट्दा हुन्छ भन्छ अरे। किन समय समय छ, जहिले तहिले भेट्दा भइहाल्यो नि। अलिकति सोच्नुहोस् त, तपाईँको मित्र को छ? तपाईँ फोनमा बढी कोसँग कुरा गर्नुहुन्छ? हप्तामा बढी कोसँग भेट्नुहुन्छ? तपाईँले टिभी हेर्दा कुन प्रोग्राम बढी हेर्नुहुन्छ? खालि तपाईँले रियालिटी सो मनोरञ्जन गर्ने हुन्छ भने तपाईँको दर्शन छैन। कुरा गर्दा के कुरा गर्नुहुन्छ? किताब पढ्दा के किताब पढ्नुहुन्छ? कुन किताबको तलासमा हुनुहुन्छ? कुन किताब तपाईँ खोज्दै हुनुहुन्छ?
अब तपाईँ भन्नुहुन्छ हामी विश्वासी हो। विश्वासी छ भने सुन्नुहोस्, म तपाईँलाई भन्छु, यदि हामी विश्वासी हो र हाम्रो दर्शन छ भने नि हामी जुनै तुनै कन्फरेन्समा पनि जाँदैनौँ। हाम्रो दर्शनमा सहायता गर्ने कन्फरेन्समा मात्र हामी जान्छौँ। किनभने आफ्नो आफ्नो दर्शन हो, आफ्नो आफ्नो दर्शन हो। परमेश्वर एउटै हुनुहुन्छ, वचन एउटै हो, ठिकै छ, राज्य एउटै हो, तर काम चाहिँ अलग अलग छ। अन्तमा म भन्छु, किताब पढेर, किताब अध्ययन गरेर, किताबको कुरालाई एप्लाई गरेर, नेक्स्ट कुरा त्यस्तै व्यक्तिहरूसँग सङ्गत गरेर, सही व्यक्तिसँग मिलेर, अनि जसले तपाईँलाई कालो शक्ति दिन्छ तिनीहरूसँग टाढो बसेर, जसले तपाईँलाई ऊर्जा दिन्छ अगाडि बढ्नु ती व्यक्तिहरूसँग भेटेर तपाईँको जिन्दगी माथि माथि बढ्न सक्छ। अन्तमा सुन्नुहोस्, जब तपाईँको दर्शन हुन्छ नि, तपाईँले प्रभु येशूको उपस्थितिमा बसिराख्नुहुन्छ। कसरी बस्नुहुन्छ? बच्चा झैँ बस्नुहुन्छ। हिँड्दा, बस्दा, काम गर्दा तपाईँले जहिले पनि प्रभुसँग बोल्नुहुन्छ। सोध्नुहोस् उहाँलाई, तपाईँले मलाई बनाउनु भयो, म भित्र तपाईँको के वरदान छ भनेर। अनि त्यो वरदानमा सिपालु हुनुहोस्। यदि तपाईँको वरदान चाहिँ खाना बनाउने हो भने खाना बनाउने किताब धेरै पढ्नुहोस्। खाना बनाउने, मिठो मिठो खाना बनाउने रेस्टुरेन्टको मान्छे, त्यो के अरे सेफसँग साथी गर्नुहोस्, सिक्नुहोस् कला, अनि तपाईँको पनि जिन्दगी माथि बढ्छ। यदि तपाईँ कार्पेन्टर हो भने युट्युब हेर्नुहोस्, त्यो मजा मजाको लेटेस्ट डिजाइन हेर्नुहोस्, त्यो नयाँ कुरा बनाउनु सिक्नुहोस्, चिल्लो बनाउनु सिक्नुहोस्, ताकि राजा जस्तो व्यक्तिले पनि मलाई यसले बनाएको फर्निचर मनपर्छ भन्नुहोस्। अपडेट गर्नुहोस् आफूलाई। यदि तपाईँ सेवकाईमा हो भने प्रिय, अहिलेको ऋतुलाई जान्नुहोस्, परमेश्वरको उपस्थितिमा बस्नुहोस्, अनि उहाँबाट नयाँ कुरा लिनुहोस्। मेन्टरसिपको अधीनतामा बसेर किताबहरू तपाईँको दर्शन अनुसार पढ्नुहोस्, किनभने भिजन भएको व्यक्तिले जुनै तुनै किताब पढ्दैन, उसको दर्शन अनुसार उसले किताब पढ्छ। अनि दर्शन भएको व्यक्तिले जुनै व्यक्तिलाई साथी बनाउँदैन, उसको दर्शन अनुसार साथी बनाउँछ। दर्शन भएको व्यक्ति जतातता समय व्यतीत गर्दैन, साथी अनि त्यो त दर्शन भएको कारणले गर्दा सही जग्गामा समय लगानी गर्छ। अनि दर्शन भएको व्यक्ति जुनै तुनै कन्फरेन्समा जाँदैन, सही कन्फरेन्समा जान्छ। अनि दर्शन भएको व्यक्तिले जसको कुरा पनि सुन्दैन, उसको दर्शनसँग मिल्ने कुरा सुन्छ। अनि दर्शन भएको व्यक्ति जुनै बाटोमा हिँड्दैन, उसको दर्शन भएको बाटोमा हिँड्छ। अनि दर्शन भएको व्यक्तिले नि जतातता ल्याभिसली के कुरा वायतमा खर्च गर्दैन, दर्शनमा खर्च गर्छ। त्यसरी नै प्रिय, मैले तपाईँलाई भने, मैले अघि भनेको छु, मेरो बाबा ड्राइभर हो, मेरो आमा घरमा काम गर्ने छ, बाबुआमा गरिब हो, हामीमा यो छैन त्यो छैन, फरक छैन। तपाईँमा भएको वरदान खोज्नुहोस्, उहाँको उपस्थितिमा बसेर किताब पढ्नु, सही व्यक्तिको पछि लाग्नुहोस्, नम्र भएर त्यो वरदानलाई खोदालेर निकाल्नुहोस्। अनि तपाईँको खाना बनाउने वरदान हो भने त्यही वरदानको तालिम गर्नुहोस्, त्यही किताब पढ्नुहोस्, सिपालु बन्नुहोस्, अनि राजाको अगाडि तपाईँले सेवा गर्नु पाउनुहुन्छ। Opportunity. Glory to God. नत्र त तपाईँले पाउनुहुन्न। यदि तपाईँ सोच्नुहुन्छ म प्रार्थना गरिराखेको मान्छेले मलाई एक बोरा चामल दिन्छ, एक खेप दिन्छ, अर्को महिनादेखि दिँदैन प्रिय। अनि मैले तपाईँलाई अघि भने, तपाईँको चाहना र वरदानमा यही फरक छ। यदि तपाईँ चाहना राख्नुहुन्छ, चाहना राखेर गीत गाउनु भयो भने तपाईँको गीत चल्दैन। तर तपाईँको चाहना राखेर होइन, वरदान हो गीत गाउने हो भने त्यो गीतले नै तपाईँलाई पाल्छ। त्यो गीतले तपाईँको पत्नी बच्चाहरू पाल्नु, त्यो गीतले तपाईँ घर जमिन किन्नु सक्नुहुन्छ। अनि जस अरूले त्यो गर्यो तपाईँ पनि त्यही हुन्छु नसोच्नुहोस्। अरूले त्यो गर्दैछ म पनि त्यो गर्छु नसोच्नुहोस्। तपाईँमा परमेश्वरले दिएको वरदान के छ त्यो गर्नुहोस्।
परमेश्वरले हामीलाई वरदान दिएको हुन्छ, तर जिन्दगीको सफरमा विभिन्न कुराहरू देखेर हाम्रो हृदयमा चाहना जाग्छन्, तर चाहनाले हाम्रो भविष्य बन्दैन, तर परमेश्वरले दिएको विशेष त्यो वरदानले भविष्य बन्छन्। त्यसरी नै मेरो प्रार्थना छ कि तपाईँहरूको जीवनमा परमेश्वरको जुन चाहिँ स्पेसल वरदान छ, त्यो वरदान चाहिँ बाहिर निक्लेको होस्। त्यो वरदानलाई तपाईँले निखार्नुहोस् किताब पढेर, राइट मेन्टोरलाई पछ्याएर र सही व्यक्तिसँग सङ्गत गरेर, अनि त्यो वरदानबाट संसारको ज्योति र नुन तपाईँ बन्नुहुन्छ। त्यति मात्रै होइन, त्यो वरदानले तपाईँको चाहना पुरा हुन्छ। त्यो वरदानले तपाईँको परिवार अनि तपाईँको जति पनि जीवनमा चाहिँदो कुरा पनि त्यो वरदानलाई प्रयोग गरेर तपाईँले त्यो हासिल गर्न सक्नुहुन्छ। अन्त म तपाईँलाई भन्न चाहन्छु, thank you so much हाम्रो च्यानललाई मन पराउनु भएकोमा। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, रातो बटन थिचेर, अनि कतिवटा भिडियो आएको तपाईँले जानकारी पाउनुहुन्छ। यदि तपाईँ परमेश्वरको इच्छाअनुसार हामीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ र धेरैभन्दा धेरै व्यक्ति कहाँ पुग्न चाहनुहुन्छ, यो ख्रीष्टको सुसमाचारले हामीसँग हातेमाला गरेर तपाईँलाई म स्वागत गर्न चाहन्छु। यो तपाईँको सोही इच्छा निर्णय हो। अन्तमा म भन्न चाहन्छु, तपाईँको विभिन्न प्रार्थनाको रिक्वेस्ट होला, हाम्रो अफिसमा सोमबारको दिन र शनिबारको दिनमा चाहिँ कल नगर्नुहोला, तर हाम्रो अफिसमा बिहान 11 बजीदेखि लिएर बेलुका 4:30 बजीसम्म तपाईँले सोमबार र शनिबार बाहेक अरू दिन तपाईँले स्क्रिनमा देखेको नम्बरमा तपाईँले प्रार्थनाको निवेदन पठाउन सक्नुहुन्छ र कल गरेर प्रार्थना माग्न सक्नुहुन्छ। God bless you.